माग के हो भनेदेखि विगतका दिनमा चलिआएको जो छ गाडी एउटा जो छ भन्सारबाट खरिद भएर एउटा चाहिँ भन्सार तिरेर आयो हुन्छ, यातायातमा गएर पञ्जीकृत हुन्छ, पञ्जीकृत भएर जो बिलबुक जाँच पर्मिट सब मिल्छ, त्यो मिलेर जो छ हामीले सञ्चालन गर्छ। अहिले नाना प्रकारको जो पञ्जीकृत भने चाहिँ यो भने चाहिँ कि करै मात्रै उठाउने खेल गरेको छ, यसबाट हामीलाई धेरै आपत्ति छ।
यो जुन हामी चाहिँ ट्रक व्यवसायीहरूलाई जुन अहिले यो विभिन्न खाले करहरू चाहिँ अहिलेको यो 76-77 को बजेट भाषण मार्फत ल्याएको छ, त्यो ट्रक व्यवसायीहरूको लागि उपयुक्त चाहिँ छैन।
हामीहरूको सरकारसँगको माग के हो भने हामीहरूले विभिन्न चरणमा यो नेपाल सरकारले ल्याएको नीतिहरूको बारेमा चाहिँ हामीहरूले सरकारी निकायहरूमा धेरैमा ध्यानाकर्षण गरायौँ। हाम्रो कुरो चाहिँ सरकारले नसुनेको जस्तो अनुभूति हामीहरूलाई भएको छ र मिडिया मार्फतै हामी सरकारको कानसम्म यो कुरा पुर्याउन चाहन्छौँ।
मेरो वेट 50 किलोको बोक्ने क्यापेसिटी छ भने मलाई 1 क्विन्टलको भारी बोकाउँदा के म बोक्न सक्छु? त्यो सम्भव छैन। त्यही आधारले अहिले हामीले सरकारले ल्याएको नीति अनुसार हामीले त्यो चलाउन नसक्ने अवस्था भएर हामीले आफ्नो घरमा थन्क्याएर राखेका छौँ कि यो तपाईँको पहिलाको स्थिति सरल तरिकाले ल्याउन सक्नु पर्यो।
प्रदेश सरकारमा पनि हामीले बुझाएका छौँ, स्थानीय सरकारमा पनि हामी सिडिओ साहबलाई पनि हामीले ज्ञापन पत्र बुझाएको छौँ। तर सरकारले हाम्रो यो कुनै पनि कुराको कि मतलब केही आएको छ भनेर सुद्धा पनि हामीलाई कहिले पनि के तपाईहरुका समस्या के छ आउनुहोस् भन्नुहोस् भनेर पनि भनेको छैन।
यो मुलुकमा सबभन्दा पीडा सहेर बस्नुपर्ने बाध्यता र सबैभन्दा एउटा दुःख र समस्या भोग्नुपर्ने पीडा यो यातायात क्षेत्रमा छ। र अहिले हिजोको दिनदेखि नै जुन हामीप्रति राज्यले हेर्ने नजर फरक भयो, किनभने हामी यातायात गर्ने व्यवसायी पनि यही मुलुकका नागरिक हुन् भन्ने किसिमको वातावरण चाहिँ राज्यले कहिले पनि गर्न सकेन।